अन्तत महावीर पुनसँग महेश बस्नेतले मागे माफी। महेश बस्नेत भन्छन्, मैले महावीर पुनलाई ठग भनेको होइन।
बिचरा त्यो सोझो मगर उहाँलाई चाहिँ अब त्यो मलाई भने जस्तो पऱ्यो होला, मैले महावीरजीलाई भने उहाँ जतिको वैज्ञानिकले त म सम्मानै गर्छु।
दर्शकबिन, केही दिन अगाडि नेकपा एमालेका नेता महेश बस्नेतले नयाँ मन्त्रीहरू र महावीर पुन लगायत सबैलाई इङ्गित गर्दै ठगको संज्ञा दिएका थिए। महेश बस्नेतको यही भनाइप्रति इङ्गित गर्दै महावीर पुनले महेश भाइ धेरै चुरीफुरी नदेखाऊ, खाल्टामा जाकियौला, तिम्रो हैसियत हामीलाई थाहा छ, धेरै बकबक नगर भन्दै कडा जवाब फर्काएका थिए। महावीर पुनको यस्तो जवाब फर्किए लगतै महेश बस्नेतले महावीर पुनसँग माफी मागेका छन्। आउनुहोस् सबैभन्दा पहिला हेरौँ महेश बस्नेतले महावीर पुन लगायत नयाँ मन्त्रीहरूलाई के भनेका थिए।
मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भने यो? यसको मतलब तपाईँहरूसँग मन्त्रीको जतिको बस्न सक्ने घर रहेछ, मन्त्रीको जतिकै दुई तिनवटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईँहरूको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्, कहाँबाट आयो यो?
यसरी नयाँ मन्त्रीहरूलाई महेश बस्नेतले ठगको संज्ञा दिएपछि महावीर पुनले सामाजिक सञ्जाल मार्फत धेरै बकबक नगर भाइ, खाल्टामा जाकियौला, तिम्रो चुरीफुरी धेरै भयो, तिमी लामो आयु भएका व्यक्ति हौ भन्दै चेतावनी दिएका थिए। आउनुहोस् हेरौँ महावीर पुनले के लेखेका थिए। महावीर पुनले लेखेका थिए, महेश भाइ मलाई क्वार्टर चाहिँदैन, मलाई गार्ड चाहिँदैन भन्ने मै हुँ। म केशर शमशेरको दरबारमा बसेको छु जहाँ मन्त्रालय छ। धेरै चुरीफुरी र घमण्ड नगर। मेरो घर र मेरो गार्ड कहाँ छ देखाऊ। तथ्य नबुझिकन धेरै हावा कुरा नगर। म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई थाहा नभए जस्तो नगर है त। 3-4 पटक त भेटेर कुरा पनि भएको थियो त यार। तिम्रो फोन नम्बर मसँग छ त अहिलेसम्म। खाल्डोमा जाने काम पटक्कै नगर, तिमी अझै पनि धेरै वर्ष बाँच्ने उमेर छ महावीर पुन भन्दै महावीर पुनले सामाजिक सञ्जाल मार्फत महेश बस्नेतलाई कडा जवाफ फर्काएका थिए। अन्तत महावीर पुनले यसरी कडा आपत्ति जनाएपछि महेश बस्नेतले माफी मागेका छन्।
बिचरा त्यो सोझो मगर उहाँलाई चाहिँ अब त्यो मलाई भने जस्तो पऱ्यो होला, मैले महावीरजीलाई भने उहाँ जतिको वैज्ञानिकले त म सम्मानै गर्छु।
महावीर पुनलाई चाहिँ तपाईँले दुःख दिनुभएको रहेछ नि त, सञ्जालमा आइरहेको छ, ए भाइ मलाई दुःख नदेऊ, मैले तिमीलाई सम्झाइसकेको हो भनेर त्यति मजाले तपाईँलाई चाहिँ सुझाव दिनुभएको छ। त्यो सोझो मान्छेलाई के गर्नुभएको?
अब महावीर पुनलाई यो मनको बाघले किन खाएको थाहा छैन, वनको बाघले नखाएको, मनको बाघले खाएको भन्थ्यो बुढापाकाले। मैले चाहिँ विशेष गरेर रामेश्वर खनाल र कुलमान घिसिङको नामलाई इङ्गित गरेर त्यो कुरा भनेको थिएँ। उहाँहरूले क्वार्टर लिन्न, सचिवालय लिन्न, पिएसओ लिन्न, गाडी लिन्न भनेर स्टन्टबाजी गरिसके पछाडि।
यसरी महेश बस्नेतले महावीर पुन सोझो भएको र उनलाई लक्षित गरेर आफूले यस्तो अभिव्यक्ति नदिएको बताएका छन्। महेश बस्नेतले देखाएको यस दोक्ला चरित्रलाई यहाँहरू के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।